नमस्कार, गुड मर्निङ शिवन सर, क्षितिज भाइ भित्र छ। हामी आज चाहिँ फुलपाती दसैँ सुरु भइसक्यो गाउँमा। हामी चाहिँ राँगा काटेकोतिर जानु लागेको। मेरो ड्रेसअप चाहिँ यस्तो छ। म फेरि सधैँ संस्कारी मान्छे हो, टक्क दौरा सुरुवाल लाउने है, ढाका टोपी त छैन आजलाई। यता हाम्रो सञ्जय भाइ गाडी रेडी गरिरहेको छ केटोले। अब हामी जान्छौँ। बाटोको भिडियो अझै खिच्दै खिच्दै। हेलमेटमा माउन्ट गर्नु पर्ने सबै सामानहरू त छ, तर
त्यही त गराइन्थ्यो क्या अब।
होइन भने बाटोहरू अलिक है भने क्लच फुल तान्ने होइन भाइ। अनि हामी चाहिँ अब राँगाको मासु लिन गएको, लिन भन्दा पनि अब मासु काट्दैछ, त्यहाँ हामी पनि गएर यसो सघाउनुपर्छ होइन, यहाँ त्यहाँदेखि के के हान्नुपर्ने हो गर्नुपर्छ। अनि त्यहाँपछि त्यही हो, आजको भिडियो चाहिँ त्यही हुन्छ है, राँगा मारेको, मासु बाँडेको, बेलुका मासु खाएको लगायतका भिडियोहरू आज हुन्छन्। ल ल हामी चाहिँ तल हाम्रो बारी बिचमा आइपुग्यौँ। मासु मारेको ठाउँमा आइयो है गाइस, मासु मारेको ठाउँमा।
कहाँ राख्ने बाइक? यहीँ बाइक कहाँ रोकौँ?
कता राखौँ न, राखौँ न कतै,
हँ, यहीँ
ऊ अलि शीतलतिर ल, उतातिर
चढ नि त। यहीँ ठिकै हुन्छ, शीतल कहीँ छैन हौ।
ल गाइजहरू। ए धमाधम आन्द्रा बन्दै हो
हो धमाधम है। धमाधम।
होइन, हिजोको त्यो उसले सुतायो नि त नमिठो गरी, दोस्त आइतबार गइसक्यो, केटाहरू पुरा धमाधम गरेछ। ल मासु है गाइज, मासु। भान्जा के छ यतै पो छौ? हाम्रो मिग्लाजुङको ऊहरू बिग बोसहरू
छोड्नु। म होइन।
मासु मारेको ठाउँमा आइसक्यो। अब यसलाई नै लगाएर टक्क काटकुट भाटभुट पारेर मस्तले हान्ने हो।
कता तर्सियो यो
डराएको जेकीको भयो होइन?
जेकेट डनको भाइ।
यहाँ के छ? खै हेरौँ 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 न के छ, खोइ हेरौँ। दबाई होइन यो, हेरौँ न एकपल्ट। खोइ यो दबाई नि, खोइ खाउँ अलिकति। मिठो रहेछ हौ। ल बल्ल बल्ल बन्यो, नत्र टेन्सन लागिरहेछ यार। यो अगाडिपट्टिको स्क्रिनमा के अरे देखिएन भने एङ्गलै हेर्नु मिल्दैन क्या, अप्ठ्यारो हुन्छ, कस्तो कस्तो भएको छ कि छैन जस्तो लाग्छ। अनि अहिले चाहिँ दामी भयो। हामी केवल सर, हाम्रो इन्द्र सर, अनि देवरत्न सर, देवसन सर, उता कता सञ्जय सर छन् है। अनि अब हामी यता धपा धपा धप यता मासु बाँड्ने काम भइरहेछ।
त्यो भिडियोमा आएको थियो हो।
टिकटकमा
ए
ए सायद यो पो त
होइन, म होइन।
तँ हो।
होइन हौ।
के पार्दै गरेको तपाईँले?
मैले दबाई गरेको।
ए अँ हो, चेक गरेर हाम्रो पछि त खतरा नि।
भरे त्यसो नगर्नु।
ऊ कहिले अरे सुसनको बिहे? हँसाइ त मरद छ नि त हो दादा।
35 गते भन्न।
टुङ्गै छैन नि। अब आउने मङ्सिरमा गर्नुपर्छ होला।
अनि कोदो त मस्त रोपियो।
अब आउने मङ्सिरमा
अनि बिहे गरेर नगरेर ठोक्नु हो नि त आज।
ठोक्ने हो।
दाइ यार, तपाईँहरू हामीलाई उ गर्नुहुन्छ, ऊ त मेन सटर हो नि फेरि।
ठिक छ,
भन्नुको भए नि
सिक्स प्याक त देखाइदिउँ न, के भयो देखाइदिउँ न
दुईटा दुईटा घटायो त।
छैन छैन मामा, छैन।
भान्जा, देखाइदिउँ देखाइदिउँ न एक हल्का, एकपल्ट भान्जा हेरौँ हो भने
के मामा हाल्नु नै हुँदैन नि त।
प्याक ल प्याक। बा कस्तो खतरा यो चाहिँ के खाएर होइन, के भन्छ सहरतिर बसेर के भन्छ 10,000को त्यो प्रोटिन खाएर ज्यान यस्तो बनाएको होइन क्या, यो चाहिँ यहाँको ढुङ्गा बोकेर काठ बोकेर बनाएको यस्तो। भान्जाको पेट एकचोटि मेरो पेट भनेर, यही भान्जाको मैले एकचोटि मेरो सिक्स प्याक भनेर हालेको, नफसिनु होला।
कहिले हाल्नु
पहिला मेरो
तिम्रो त
त यस्तो खालको प्याक छ।
फेरि अर्कोचोटि यता
मासु बाँड्ने काम धमाधम भइरहेछ यहाँ। आदरणीय जनसमुदायहरू, आज फुलपाती हो। आदरणीय जनसमुदाय, हाम्रो खोटाङकै Sanjay sir, one and only head सरको जेठो छोरो सञ्जय चामलिङ राई।
त्यो ल्याङ गरेन होइन नि।
केटाहरू मासु खानलाई उभेको,
मासै खानलाई त नभनौँ, उनीहरूको लागि उयो
मासु खानलाई उभेको हेर्नु न केटा, यस्तो आश गरेर बसेका छन् केटाहरू।
मासु देखेर रमाउनु हुँदैछ त्यहाँ।
इन्द्रजित मिजार हो क्या हो।
परानलाई दिउँला चोखो पियार, यो गीत
तिमी मुलाङ काकाले गर्दा म अनि भएन।
अनि के भएको अरे? ए
थाइल्यान्डहरू क्या जङ्गलदेखि कहाँ गयो मुसाहरू खोजी लिएर गरे हल्का खाउँ है।
बच्चाहरू होइन, बच्चाहरू
हो। अच्छा, यस्तो क्यामेरा पनि पाइँदो रहेछ नि, मलाई दिइ पठाउँ त।
क्यामेरा होइन।
मेरो ससुरा काका ससुरा है, यो चाहिँ यता चाहिँ
खोइ ओहो हो त रहेछ त।
कसरी पर्यो भने थाहा होला नि।
त्यो छोरी साइली कि कान्छी अरे,
कान्छी चाहिँ ल्याउनु आँटेको कि माइली? ए साइली
के अरे नाम?
साइली साइली
साइली
विमला
विमला त कान्छासँगै बस्छ नि त अहिले।
हो।
हो।
अरे बा
ल हाम्रोमा भनेको टक्क खाजा।
भान्जा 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 भान्जालाई
ए लु उता बुढोलाई
यत्रो त
ए के पऱ्यो नि भान्जा त्यहाँ?
ठिक छ, त्यो बुढोलाई लु दाजु।
पैसा ल्याउँ।
कस्तो छ जाँड?
ठिक ठिकै रहेछ।
ठिक ठिकै मात्रै?
लाखे डरी त होइन।
तर कान्छा अस्ति पुग्दाखेरि उफ्रेर पसेको नि त्यो साइली
कहाँ
हाम्रो घरमा,
कहाँ पुग्दा भन्नाले?
मेरो घरबाट छिर्दा अस्ति नि
ए हिजो अस्ति? ए अब जानुपर्ने छ।
को रहेछ भनेर भोत्रो उफ्रेर पसेको।
डरले हो।
सबैले खोजेर को हो त्यो माइतीको छोरी भनेको फोटो चाहियो भनेर म्यासेजमा भनेको को हो त्यो माइतीको छोरी यहाँ चाहियो भन्छ। अब चाहिँ माइतीको छोरीसँग एउटा फोटो खिचेर हाल्ने टक्कै।
मेरो पञ्चर हराएको बेलामा त हाँस्छस् भने
भने जस्तो हुन्छ नि।
फेमस हुन्छस् नि त पनि।
कहाँको ठुलै मान्छे जस्तो
इङ्ग्लिसमा
इङ्ग्लिसमा भाइरल भान्जामा त हौ।
इङ्ग्लिसवाला होइन, जाओस् न त इङ्ग्लिस।
अहिले अनि जाँदैन
ठुलो सप्या साइला मामा it's congratulation अरे, हाने त्यो इङ्ग्लिस। ठुलो सप्या साइला मामा it's congratulation, साइला मामा it's congratulation. ठुलो सप्या रोटी is eating. के कसो अरे इङ्ग्लिस?
तिहार चाहिँ देखेर मैले
फाइनल्ली मासु बनिसकेको छ, मासु बनाएर पनि बाँडिसकेको छ। अब लाने हो टक्क यहाँ बोरामा हालेर। ल है मासु उठाइयो, मलाई देखाउ न यार, मासु उठाइयो है। ल ल अब यो लिएर गइन्छ।
कतिको भएको रहेछ यो?
यो 2000 दुई भाग।
2000कै।
हजुर टिप्यो त दुई भाग। अब के पैसा चाहिँ कसो के हो?
कृष्ण अङ्कलसँग मिलाउँछु होला नि।
हो, म त लिएर पनि होइन, लिएर आएको भए दिइहाल्छ।
त्यही त।
कति 2000 भन्दै?
2000।
ए ओके ल।
मिर्ग देखेको अब अहिलेसम्म देखेन मैले।
देखेन हो र? अब देख्ने भयो ल।
लास्ट चिल्लो रहेछ त, भाग्दैन
मृगजी, ए मृगजी,
बाहिर निक्लिन्छ कि।
ए आमा सही छ यार। बुइ दारा निक्लेको ल, कस्तो मजा खाइदिएको ल। ओइ ओइ,
यसले कस्तो बर्कुला जस्तो टोयलेट गर्छ कि। ल राइडर सर, सेफ राइड है।
हामीले मासु ल्याइसकेका छौँ।
ल म चाहिँ पहिले पानी पिउँछु ल।
अनि यो ग्लास सर चाहिँ यो मासुलाई
गोस गर्ने भाइ म। गोस होइन त हाम्रो केवलतिर विकल्पासीको भाषामा। गोस चाहिँ कता कुरो यो चाहिँ रक्तिनु रहेछ होइन।
यहाँ छ,
गोस चाहिँ मैले हिजो लोकल कुराहरू मैले गोस गरेँ हो। घरमा मै हो
ए यहाँ छ, यहाँ यहाँ
मासु यो हो।
आए
यो फुलपाती यही हो हाम्रो ठुलो खसी होइन त, कालो खसी।
ल, एकदम ठुलो खसी
लु नु काटौँ त छाना, यो खाने होला नि यो भुँडीहरू त होइन लाग्यो होला।
सबै खाने हो नि।
हामी त अब यसो अलिअलि त्यस्तो छ।
हामी अब
म त ऊ खाएर आएको के अरे कोक होइन, कोक त म कहिले खाँदैन।
कुक
के अरे दाजु त्यो के पो माग्नु भएको छ तपाईँले? रेड बुल कि के अरे?
रेड बुल त्यो लामो खालको होइन।
रेड बुल खाएर आएको।
यसलाई के भन्छ?
चाइनिजहरू भुँडीभित्रको गु त सुप बनाएर खान्छ।
त्यो मैले देखिरहेको थिएँ त।
चाहन सन्जय, सन्जय चाहन प्लिज।
हो तिनीहरूको त
यस्तो मिठो हुन्छ नि
दाजु। अब पोलेरै खानुपर्छ भने यसो तपाईँलाई के गर्छ
ल सर अर्को चाहिँ खाइदिउँ ल।
स्टिल ऊ ल्याऊ है, त्यो लबरको बाहेक।
ल धन्यवाद।
देखाउ न त्यो क्यामेरामा तिम्रो हातको ठक्क हात लिएको यसरी।
यहाँ भ्याउँछ भ्याउँदैन के
दिन्थ्यो हो जान खाँदाखेरि यार।
के गर्नु काठमाडौँमा अब तलमा कसो
यसलाई भन्छ मेरो, यसलाई भन्छ कुरौनी।
यो पालि पनि एक दुईचोटि भ्यायो होइन,
अस्ति भयो नि।
अब यो चाहिँ यसरी यसरी झुन्डाएर राख्ने।
धुनु पर्दैन,
कहाँ धुनु खाइरहन्छ सरलाई।
पर्दैन दाजु,
अनि किन त्यसलाई फेरि अब सच्याउनु नमिल्ने?
नमिल्ने। अब त्यो मेन कुरो चाहिँ गनहरूको स्किमहरू पाउन सक्दैन क्या। अहिले जति चाहिँ मसँग थियो नि त्यो ग्लेसियर भन्ने हुन्छ कि, त्यो चाहिँ तपाईँको एउटा त्यो गर्नुको लागि तपाईँको 30-40 हजार रुपियाँ।
तिमी पागल भएको हो कि होइन?
पागल त के हुनु
सर घाममा सुकातो गर न त।
होइन
आइडी ह्याक गरिदिएपछि मलाई खेल्न मन लागेन
यतिखेर
त्यो त तेल बेसारमा गर्नुपर्छ क्या, नुनमा।
क्या।
अहिले गरिसक्न।
सन्जय सर यस्तो त
त्यो ग्लेसियर गन पाउनको लागि मान्छेले होइन 4 लाख 5 लाख रुपियाँ खर्च गर्छ क्या त्यो गन पाउनको लागि मात्रै।
एउटै सुकुटी ल, एउटै।
तिमीले चाहिँ कति खर्च गरेर लिएको?
मैले त धेरै गरेन, मैले त
यहाँ अब मेरो यो सुकुटी बनाउने स्किल देखाइदिएँ।
ल है अब ल welcome to के अरे फुचुङ भ्लग होइन त?
हो
फुचुङ भ्लग है। अब हाम्रो आज यो चाहिँ 2018 को 79 हो, म त फेरि साल बिर्सिहाल्छु, अङ्ग्रेजी मात्रै थाहा छ मलाई। 2022 हो पर्दैन।
होइन, चाहिँदैन कि यो सालहरू खासै।
अनि दसैँ नि त नि welcome गरे हो होइन।
भए पनि अब बोलेपछि होइन मिलाएरै सालदेखि थाहा होला।
फुलपाती चाहिँ अब सानो सफियाबाट सुरु भयो। अब यहाँ चाहिँ सेला बन्दैछ, सेला होइन सिकुटी, सिकुटी होइन,
सिल्ला भन, सिल्ला सिकुटी।
दाजु खोर्सानी पनि पिन्ने होला हौ हल्का
सिकुटी बन्दैछ। यता अब लसुन बनाउँदै हुन्छ हाम्रो
हजुर
खोर्सानी
सञ्जय भाइ। अब यता दाजु हुनुहुन्छ होइन। यो रक्तीसँग खाने हो त दाइ, रक्ती लिएर आउनु भएको छ है, के के कसो गर्ने।
हुन्छ।
अब यहाँ चाहिँ बन्दैछ ठुलो खसी, यो चाहिँ राँगा बन्दैछ। 1 लाखको राँगा हो यो, सानो पनि होइन होइन, 1,05,000को होइन, 1,05,000 बन्दैछ।
1,05,000 को पो
अब यो चाहिँ हाम्रै पालाको कि आपाको पाला हो यो?
यो लगभग लगभग बिच हाम्रो आपा र हामी बिचको त्यो पालाको।
मतलब बनाउनु चाहिँ कसले बनाएको यो?
यो आरनमा ए त्योमा मेसिनमा उसले यो बनाउने म बितिसक्यो।
बितिसक्यो है।
त्यो के भन्छ खोलामा
यसलाई के भन्छ मतलब के छ तपाईँहरूको भाषामा के भन्छ?
हाम्रो यो स्थानीय गाउँले हामीले बोल्ने भाषा चाहिँ यो छुम्बु भन्छौँ, तर यो ओखली ओखली भन्छ।
छुम्पु ओखली है लाग्यो।
के गर्ने ओइ?
बनाइँदैन, बोसो पनि स्वादिलो
हुने जति गर्न।
कसरी यो अनि यो
बना अब के हो अब।
लास्टै ढाँड दुख्यो।
कसरी त नि उमेरमा अनि यसरी नै हुन्छ नि एउटा होइन, म त ढाड दुख्यो भन्दा कसरी त अनि खै त 5 घन्टा सुतेर है, अब चाहिँ 19 घन्टा एक्टिभ हुँदा पनि ढाड दुख्दैन आमा। खै
कति बजी सुत्यो केटाहरू अघि राति?
12 बजी सुत्यो।
त्यो त हो।
उडेको चरा।
ल यो चाहिँ
यो कता चाहिँ
लु मिलाएर मोल त
सुकुटी लगभग बनाइसक्यो। यहाँ नुन हालियो, बेसार हालियो, तेल हालियो। तेल भनेको ओरिजिनल हुन्छ, तोरीको तेल।
यहाँ हाम्रै आफ्नै बारीको
यसमै हालिदिउँ।
यसलाई टक्क मिक्स हाल्ने।
ल है, गाउँघरमा सुकुटी चाहिँ यसरी बनाइन्छ, काठमाडौँमा कसरी बनाउँछ थाहा छैन।
भनेपछि हामी होटलतिरको सुकुटी कसरी बनाएको हुन्छ हौ हामीलाई थाहा छैन होइन।
यो चाहिँ एकदम अर्ग्यानिक सुकुटी हो। दसैँ भाइब्स आजबाट मारको यो
फुलपाती है आज।
फुलपाती छ।
फुलपातीको भाग हो यो चाहिँ। टक्कसँग टिकाको दिनसम्म रेडी भइसक्छ यो गाइस। खाने बेला पनि देखाउँला।
अलिकति है।
हिजो कताबाट गएको?
आउँछ त्यो भिड छ नि, ऊ धोकै खाने यता भ्याएन,
यो नाङ्लोको त नाङ्लोमै राख है।
अनि कता छिर्छ त जान्छ?
ओ
छिरिहाल्छ नि पर ठ्याक्कै उमा निस्किन्छ बाँसघारीमा एक
कसरी अड्क्यो के हो?
तर यस्तो लगाइरहेको छ जोडा के
सर
हजुर
धपाउने एकछिन बस्नु त्यो डाँडामा, तिमी तर त्यो भिरमा
केही भनिदिनुहोस् है।
ल हामी चाहिँ टिनमा सुकुटी सुकाइँदैछ गाइज।
सक्छौ भिड भनेको यता पाखा भिरमा हिँड्छौ है फेरि।
बस
अलग्गै निकाल्यो नि त पट्याएको।
ल हाम्रो दरबार है। सर दुई शब्द
अब आज चाहिँ हामी फुलपाती एकदमै वाइल्ड इन्जोय गर्न गइरहेछौँ।
सुरु हुनु लागेको छ।
सुरु हुन लागेको छ। सेला सेला बनाउने काम चाहिँ इन्द्र सानले गर्नुभयो, मासु सासु काट्ने काम मैले गरेँ, पकाउने काम चाहिँ सानलाईले गरिरहनु भएको छ। त्यसमा इन्जोयको लागि साथ दिनेहरू हुन्छ हाम्रो देवसन दाई, सञ्जय भाइ।
सर के भन्नु छ?
छ सर, मलाई त धेरै छ।
भन्नु न अलिकति।
यहाँको तुम्बा एकदम मिठो लाग्यो। खासमा म तुम्बा जाँड रक्सी खाने मान्छे त होइन, कहिलेकाहीँ खाँदाखेरि चाहिँ यस मिठो लाग्यो।
दामी लाग्यो?
यस्तो तुम्बा मैले अठाउँ पाएको थिइनँ।
ए हो, साँच्चीकै हो? अनुभूति उता घरमा। ल मासु टक्क सिल्ला पनि बनाइयो, सुकुटी पनि बनाइयो, अनि ऊ त्यहाँ सुकाउनु राखेको छ। अब टक्क मासु बन्दैछ, अब तोङबा लिइन्छ, मान्ने हो। लगभग फाइनल्ली मासु चाहिँ लगभग लगभग बनिसकेको छ। यस्तो दामी देखिरहेको छ है। आमामामामामा यस्तो दामी छ।
सरी तपाईँको
अटो चलाइरहेछ।
ल फाइनल्ली टक्क मासु बनिसकेको छ।
अँ कागती
काट्ने काम गर्नु है।
यो बोटो चाहिँ किन पखाल्नु लाग्यो तैँले?
पखाल्दा हुने होइन? ओमा साले
के आफै मिल्नुहुन्छ
खाना उता साथी।
कति राम्री हौ।
पानी दाजु?
यो दाल नि कसलाई कसरी हुन्छ आफूलाई सहज तरिकाले यो सेयर गर्नु ल।
सही हो, सही हो, सही हो। दिइराख्नुहोस्। लु तपाईँ पनि बस्नु आउनु।
सर टेनमा कति दिउँ त रिभ्यू?
दामी छ। होइन यो रिभ्यू दिनु होइन, यो ठिक छ, रिभ्यू नै दिने यसलाई त।
कृष्ण सर, मिग्लाजुङको दसैँ सुरु भइसक्यो, कस्तो लाग्यो?
हाम्रो जुठो हामीले नै बनाइदिनु दाजु, खाम त सँगै बसेर खाम त।
रमाइलो।
सरको पनि दसैँ त पहिलो नै हो मिग्लाजुङमा होइन? तर यो खालको मासुको टेस्ट त अब खाएकै हो।
फुलपाती खाएको थाहा हो, तर यो ठिक छ आज।
सरले पनि फुलपाती चाहिँ पहिलोचोटि हो यो, होइन त? यहाँ
पुरा आइपुग्नु भएन हो।
कहाँ भ्याउनु, आउनु त आयो भयो तर खानु पाइएन नि त। यो खालको पुरा रगत हालेको टक्क आन्द्रा भुँडी हल्का हड्डी।
के के कसो हो भनौँ ल, हामी नजिक छौँ यसो।
हस् त, हुन्छ हजुर।
सञ्जय, यो चामल भनेको चाहिँ आफ्नै
आप्पाले खेत जोडिरहनु भएको छ, धानको भात खानुभयो। त्यो आप्पाले देखाउनुपर्छ है भिडियो फेरि, त्यसको आप्पाको लागि भनेको डाइरेक्ट चाहिँ।
हामी चाहिँ बल खेलेर आएको, अघि भिडियो बनाउनु खोजिरहेको थियो, तल गेम खेलेको, तर के अरे ब्याट्री नै सकिएको रहेछ कि यसमा अर्कोमा। अनि यो ब्याट्री त्यो ब्याट्री चार्ज भएर अघि अर्को ब्याट्री चार्ज भइरहेको थियो। अनि आजको दिन चाहिँ लगभग लगभग यस्तै भयो। अब आजको भिडियो चाहिँ यति नै हो, यस्तै रह्यो।